उप्रेती त राजसभामा जाने चर्चा पनि चुल्यो नि एकताका त।
होइन, गयो भने त ढोका खुल्ला छ त, म आफै नजाने हो नि, मलाई म कलाकारिता पनि ठिक छु। हाम्रो मेयर बालेन शाहज्यू पनि सुध्रिनु जरुरी छ, तर मैदानमा त जानु पऱ्यो नि, मैदानबाटै भाग्नु त मिलेन नि त। लड्ने भने त मैदानमा गएर हो नि त, होइन? आफ्नो शरीर थान्न सकेको छैन भनेपछि प्रधानमन्त्री जस्तो पदमा किन बस्ने? उहाँहरूले त आन्दोलन गर्ने, बन्द गर्ने, जनतालाई यातना दिने, अब त्यो भयो, बस स्टप। पहिलो कुरा त राजाको पार्टी हुँदैन, दोस्रो कुरा राजाले कहिले चुनावै लड्दैन, तेस्रो कुरा जनमत गर्ने हो भने त जनमत सङ्ग्रह गरे भइहाल्यो, आँट हुनु पऱ्यो नि त। कङ्ग्रेस, एमाले, माओवादी, अरू राष्ट्रिय स्वतन्त्र, राप्रपा यी सबै छोडेर आम मान्छेलाई हामीलाई राज संस्था मनपर्छ भनेर भन्न पाउने हो र? के हो त लोकतन्त्र भनेको त? के हो त गणतन्त्र भनेको? बोल्न पाइँदैन, हिजोको दिन पाइँदैन भने आज चाहिँ अनि के त बोल्न पाइँदैन?
तर राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि नि उप्रेतीज्यू।
यसको डेमोक्रेटिकको ब्युटिनेस भनेको यही हो नि, बोल्न पाइन्छ, आफ्नो चाहिँ वैकल्पिक विचार राख्न पाइयो, मलाई यो चित्त बुझाएको छैन म यसलाई साथ दिन्छु भन्न पाइयो नि। तर अब त्यो भन्दै गर्दा राजालाई अब फेरि गाली गरेर दुनियाँभरको नाना भाँती गर्नु जरुरी छैन, होइन? हाम्रो घरको समस्या अघि मैले के भने हाम्रो घरको समस्या हामी आफै परिवार सदस्य मिलेर समाधान गर्नुपर्छ।
हजुर
यसमा हिजोको दिनमा विदेशी हस्तक्षेप गरेर चाहिँ हाम्रो चाहिँ देशलाई रणभूमि बनाइयो, मैदान बनाइयो। आज हामी कति पछाडि छौँ हेर्नुहोस्, होइन? यो कसले गर्दा भने अब हाम्रो आफ्नै अब थाहा छैन यो कसले गर्दा हो, तर जसले गरे पनि यो राम्रो गरेको होइन है।
हजुर। उप्रेतीज्यू, एउटा कुरा नि, यस्तो राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभयो, उहाँ पोखराबाट काठमाडौँ आउँदाखेरिमा जुन किसिमको भव्य स्वागत गरियो, जनताहरूको जुन लहर देखियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यसलाई देखेर गणतन्त्रवादीहरू नेताहरूले चाहिँ विभिन्न किसिमको आक्षेप लगाए कि बाबुराम भट्टराईले सुरुवात गर्नुभएको थियो आक्षेप लगाउन। उहाँले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहको अथवा उहाँले त पूर्व राजा भन्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाघ्यो, उहाँलाई नियन्त्रण गर्नुपर्छ, सरकारले कारवाही गर्नुपर्छ र उहाँले संविधानको मर्म विपरीत बोल्नुभयो भन्ने उहाँले भन्नुभयो। यसलाई कसरी हेर्ने?
अब कसले बोल्यो भनेर म त्यस्तो मान्छेको म टिका टिप्पणी गर्न मन लाग्दैन हेर्नुहोस् है, किनभने मलाई त्यो बाबुराम भट्टराई भन्ने मान्छे वैयात मान्छे लाग्छ है।
तर यसलाई कसरी हेर्ने? उहाँको अभिव्यक्तिले सीमा नाघ्यो, उहाँले बोल्न पाउनुहुन्न?
हुन त उहाँकै पार्टी अध्यक्षले पनि भन्नुभयो यो संसारमा चाहिँ बुद्धि नभएको डक्टर भनेर भन्नुभएको छ।
डाक्टर हो।
अब जसरी दसौँ वर्ष चाहिँ सहकार्य गर्नुभयो उहाँले भन्नुहुन्छ भने उहाँ त हरेक कुराले फेलर मान्छे हो हेर्नुहोस्। त्यसो उहाँ बडबडाउनु हुन्छ, उहाँ बडबडाउनुको कुनै अर्थ छैन होइन। राजालाई कोही मान्छेले स्वेच्छाले एउटा ससम्मानका साथ स्वागत गर्छ भने त्यसमा यो यस्ता मान्छे बरबराउनुको कुनै अर्थ छैन। भोलि आज जसले पनि नि राजाले यो देशमा अहितमा के काम गरेकै छैन नि, त्यस कारण राजालाई चाहिँ स्वागत गर्नु नहुने कहाँ लेखेको छ र होइन? हामी त सधैँ नै एउटा चाहिँ उमेरको हिसाबले पनि देशको एउटा चाहिँ राज संस्थाको एउटा अहिलेसम्म पनि जीवित हुनुहुन्छ भनिसकेपछि त्यो हिसाबले पनि एक प्रकारको सम्मान छँदैछ नि।
अनि जेल कोच्नुपर्छ भन्ने कुरा आयो यहाँ त उप्रेतीज्यू, राजा ज्ञानेन्द्र शाहलाई जेल कोच्नुपर्छ, उहाँको संविधान विपरीत उहाँले आफ्नो कुरा बोल्नुभयो, उहाँलाई सरकारले कारवाही गर्नुपर्छ भन्नेसम्म कुरा आयो नि।
सम्मान भनेको सम्मान त्यो कसले भन्यो? त्यही त भन्यो, त्यो त पागल मान्छेको कुरा के जवाफ दिनु, रियाक्ट गर्नु भनेर नबोले मैले, किनभने ठिक छ मान्छे अलिक खुसी भए जे पनि भन्छ है, जहिले पनि आफ्नो धरातल चाहिँ उहाँले पनि आफ्नो धरातल भुल्नु भएन है। उहाँ कुन पृष्ठभूमिबाट आउनु भएको हो होइन, उहाँ कहाँ हो, के हो, उहाँको जीवन आजसम्म कसरी चल्यो, उहाँको जन्म कहाँ भयो है, उहाँ कहाँबाट परिचालित हो भन्ने कुरा यो सब सम्पूर्ण आम मान्छेलाई थाहा छ, मैले बोलिरहनु पर्दैन। त्यस कारण मेरो विषयमा उहाँप्रति टिका टिप्पणी केही पनि छैन होइन। जति इनपुट हुने हो उति आउटपुट हुन्छ हेर्नुहोस् है। राम्रो मान्छेले कसैलाई गाली गर्दैन, जस्तो म हतपत मान्छेले गाली गर्दिनँ, म राम्रो भन्न खोजेँ होइन, हामी सबै मान्छे हो भनेर म गाली गर्दिनँ, कसैको बारेमा पनि अपशब्द प्रयोग गर्दिनँ, कसैलाई पनि तुच्छ भाषा प्रयोग गरेर मैले त्यस्तो गर्दिनँ। तर टिट फर ट्याट नै गर्छु। जस्तो अब भोलि गएर एउटा प्रधानमन्त्री यो देशमा बहुत राम्रो काम गरिरहनु भएको छ भने उहाँलाई कसैले गाली गर्छ भने उहाँको डिफेन्समै म लड्छु, तर काम त गरेको हुनु पऱ्यो, जनप्रिय लोकप्रिय जनताको हितमा काम गर्नु पऱ्यो, न कि पार्टीको हितमा, न कि व्यक्तिको हितमा होइन कि सम्पूर्ण नेपाली देशको हितमा काम गऱ्यो भने त हामी सबै देशको जनता प्रधानमन्त्रीले वाह वाह गरेर कहाँ त पुगिहाल्छौँ नि। राजाले अहिले त्यो काम केही पनि गरेको छैन, त्यत्रो वर्षको इतिहास खुसुक्क छोडेर गयो होइन। आज मान्छेले एउटा कुर्सी छोड्छ, छोड्दैन नि।
तर इतिहासको रक्षणमा मिल्केकाहरूले पुनरागमनको दिवा सपना देख्दैछन्। राज संस्था भनेको अथवा राजा भनेको चाहिँ नेपालको लागि भूत प्रेत हो भनेर माओवादी अध्यक्ष प्रचण्डले त्यसपछि आक्षेप लगाउनु भयो।
इतिहासको रक्षणमा मिल्काइएको राज संस्थालाई अब त सम्भावना छैन।
कहिलेकाहीँ मैले उहाँहरूको पुरानो पुरानो फोटो हेर्छु अनि म हाँस्छु, केही पनि रियाक्ट गर्दिनँ। कता कता त्यो झोला बोकेको टोपी लगाएको फोटोहरू हेर्छु अनि म हाँस्छु अनि उहाँले दिएको अभिव्यक्ति सुन्छु। यति धेरै चाहिँ अनुभवी मान्छे, उमेरले पनि 70 वर्ष पुगिसक्नुभयो है, वृद्ध हुनुभयो। उहाँको जसरी उहाँले जीवन जुन लाइफस्टाइल उहाँले यो 20-25 वर्ष बिताउनु भयो, जुन एभ्रिडेको उहाँको चाहिँ लाइफस्टाइल छ, उहाँको पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ? म पनि 28-29 वर्ष काम गरिरहेको छु, मलाई त आफूलाई धौधौ छ त। भनेपछि उहाँहरूको लाइफस्टाइल कहाँबाट आउँछ? अनि उहाँले एउटा चाहिँ राजालाई नाना थरी गाली गरेर सुन्छु म, नसुन्ने होइन। अनि मलाई अनि मेन मान्छे जो देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, जसले हामीले सम्भावना भएको एउटा नेताको रूपमा उहाँलाई हेर्थ्यौँ होइन, यो देशको परिवर्तन गर्न सक्नुहुन्छ, उहाँ त शालीन हुनुपर्थ्यो, सभ्य हुनुपर्थ्यो, एकदमै काइन्ड हुनुपर्थ्यो र कसैले गाली नगर।
हो।
उहाँ पनि सम्मानित पदमा बसेको व्यक्तित्व हो, हामी सबैले सम्मान गर्नुपर्छ। होला हाम्रो धेरै कुरामा हाम्रो विचारमा चाहिँ मेल खाँदैन होला, तर एज अ व्यक्ति उहाँ हामीभन्दा धेरै जान्ने बुझ्ने, पढे लेखेको, संसार बुझेको र उहाँहरूले पुर्खाले चाहिँ एकीकरण गरेको देशको एउटा चाहिँ उहाँ एउटा चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ यस्ता अपशब्द शब्दहरू प्रयोग नगर्नुहोस् भनेर उहाँले रोक्नुपर्ने, उल्टो उहाँ अन्ड सन्ड भनेको देख्दा चाहिँ दुःख लाग्छ।
होइन, दरबार हत्याकाण्डसम्मलाई आधार बनाएर उहाँले त राजा ज्ञानेन्द्र शाह भनेको भाइमारा हुन्, मूर्ति चोर हुन्, सुन तस्कर हुन् भन्नुभएको छ।
त्यति तुच्छ अभिव्यक्ति दिने हाम्रो विडम्बना हो। हाम्रो देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कस्तो मान्छे प्रधानमन्त्री रहेछ जसले अलिकति पनि प्यासन छैन। जस्तो मलाई राजाले जतिसुकै गाली गरे भए पनि म मेरो शब्दबाट एक शब्द उहाँलाई मैले अपशब्द प्रयोग गर्दिनँ, चाहे अहिलेको कोही पनि नेताहरू हो। म कोही नेता भए म त कलाकार, यसो कुनै योभन्दा धेरै टाढा छु होइन, तर मलाई कसैले गाली गर्थ्यो भने म हाँसेर टालिदिन्थेँ। किन नेतामा सबभन्दा पहिले क्वालिटी हुनुपर्ने के भन्ने शालीनता, गाली पचाउने, आफ्नो मान्छे त आफ्नो मान्छे भइहाल्यो नि, विपक्षी मान्छेको कुरा सुन्ने। उहाँहरू जस्तो काहीँ एउटा चाहिँ एउटा उदाहरण दिन्छु, राम्रो मान्छे भनेर उदाहरण दिएको राजा, काहीँ मैले हेरेको थिएँ, काहीँ जाने बेलामा एउटा लेडिजले उहाँको अगेन्स्टमा बोल्नु भएको थियो, पछि राजा आफै गएर मैले त्यो थाहा भएन, उहाँ बोलेर तपाईँलाई के समस्या छ भनेर सोधेपछि राजा जिन्दाबाद भन्दै उहाँ निस्किनुभयो।
हो हो, नुवाकोटमा। हो।
लिडरसिप बनाएको थियो। आज यो देश लिडरसिप विहीन भयो, राम्रो लिडरसिप नभएको हुनाले आज देशको अभिगति यो भएको। अदरवाइज राजाको प्रयासबाट भएको भए त तपाईँको त राजा स्वर्गीय राजा वीरेन्द्रले नै यो देशलाई त शान्ति सुरक्षाको लागि संसारभरि त अपिल गरेकै हो नि, एउटा इन्डिया नमानेको होइन त। अनि इन्डिया हाम्रो प्रिय हुन्छ। त्यसकारण यो देशमा विभिन्न देशको एउटा खेलको मैदान भएको हुनाले अनि उहाँहरू पनि सायद यो परिचालित जस्तो लाग्छ क्या मलाई, किन उहाँको आफ्नो एक प्रकारले उहाँले राजालाई गाली गर्नुहुन्न, तर अरूलाई सुनाउनु पनि उहाँले चाहिँ गरेको जस्तो लाग्छ। तर उहाँ जस्तो एउटा चाहिँ हामीले इभन मलाई पनि मनपर्ने एउटा चाहिँ एउटा हकी टाइपको चाहिँ एउटा युद्धको कमान्ड चाहिँ सम्हालेको व्यक्ति होइन, कहिलेकाहीँ त्यो चाहिँ उहाँको अभिव्यक्ति सुन्दा चाहिँ हेत्तेरिका 12 वर्ष ढुङ्गामा कुनै के राख्यो पनि बाङ्गा बाङ्गे भने जस्तो जस्तो लाग्छ।
हजुर।
किनभने मलाई यो गाली गर्ने यस्तो कुनै पनि नेताले होइन गाली गर्न पाइयो तर त भाषा पनि चयन गर्नु पऱ्यो कि।
अब राज संस्थालाई आक्षेप लगाउन चाहिँ दरबार हत्याकाण्डलाई मूल विषय बनाएको पाइन्छ, मूल हतियार बनाएको पाइन्छ कि दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भनेर माओवादी अध्यक्ष प्रचण्ड नै स्वयं आफू पटक पटक प्रधानमन्त्री हुनुभयो।
यो सबै हावा कुरा हो। हेर्नुहोस् है, राजाको दरबार हत्याकाण्डमा अलिकति पनि यति झिनो झिँगाको खुट्टा जति पनि हात भएको भए उहाँहरूले अहिलेसम्म राजालाई झुन्ड्याएर मारिसक्थे। बेकार कुरा हो यो, खालि गफ गर्नलाई गरे हो। यस्तो कुरामा हामीले बोल्न जरुरी छैन, किनभने दरबार हत्याकाण्डको विषयमा
वंशनाश पनि दरबार हत्याकाण्ड पनि नेपालको इतिहासमा, राजनीतिक इतिहासमा त ठुलो घटना हो।
ठुलो घटना हो होइन। त्यसले गर्दाखेरि अब त्यतिखेरका जति पनि आयोजक टिमहरू थिए होइन, छानबिन गर्ने जुन टिम बनाएको थियो, त्यतिखेर एक प्रकारको विज्ञप्ति उनीहरू त प्रस्तुत गरे नि, तारानाथ राणाभाट कुनै को हुनुहुन्थ्यो त्यतिखेर, हाम्रो एकजना कुनै त भाग्नुभयो होइन।
हो हो हो।
अब त्यहाँ बस्ने भाग्ने मान्छे आज बाहिर निक्लेर राजा यस्तो भन्न पाइँदैन है। त्यहाँ बसेर उहाँले आफ्नो 100% चाहिँ चाहिँ एफर्ट लगायो भएदेखि भन्न पाइन्थ्यो। मैले पनि लगाएँ, मैले पनि त्यो निर्णयमा म पनि चित्त बुझेको छैन है भन्नु पर्थ्यो। अहिले आएर राजा मारा, भाइ मारा, कुनै के मारा, यो हावातालको कुरा, यो हल्का अभिव्यक्ति भयो। अनि यति हल्का अभिव्यक्तिमा हामीले टिकट टिप्पणी गर्नु त्यति राम्रो लाग्दैन।
हजुर, अब अन्त्यमा राजालाई आक्षेप लगाउने विभिन्न पार्टी सांसदहरूको कुराहरूलाई म जोडिहाल्छु। राप्रपाका नेताहरूको त अब राजा राजसंस्थाको एजेन्डा छँदैछ। काङ्ग्रेसका नेताहरूले चाहिँ हामी महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ भनेर सांसद रामहरि खतिवड़ाले भन्नुभयो। कतिले राजा ज्ञानेन्द्र शाहलाई चुनौती के दिए भने स्वयं प्रधानमन्त्रीज्यूले पनि नेताहरूले पनि लोकप्रिय छु भन्ने लागिरहेको छ भने 84को चुनाव आउँछ, पार्टी खोल्नुहोस्, आउनुहोस्, सँगै लडौँ, जनमत लिएर चाहिँ जितेर देखाउनुहोस् भन्ने पनि आरोप लगाए। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त राजाको पार्टी हुँदैन, दोस्रो कुरा राजाले कहिले चुनावै लड्दैन, तेस्रो कुरा जनमत गर्ने हो भने त जनमत सङ्ग्रह गरे भइहाल्यो, आँट हुनु पऱ्यो नि त। र जनमत सङ्ग्रह गरौँ, त्यसपछि साँच्चै नै जनताले राजा राज संस्था चाहिँदैन भन्यो भने त अनि सर्वस्वीकार भइगयो नि त। त्यसपछि राप्रपा होइन कोही पनि मान्छे। अर्को कुरा एउटा भन्छु, राप्रपाले मात्रै गरेर राजा आउने भन्ने कुरा हुँदैन। फेरि राजा राज संस्थामा राज संस्था फेरि पुनः उ गर्ने हो, बाली गर्ने हो भने सबै नेपाली, त्यसमा कङ्ग्रेस, एमाले, माओवादी सबै भएका जति पनि नेपालीले होइन, पहिला त नेपाली हुनु पऱ्यो, ले पहल गरेर होइन अब यो अपरिहार्य भयो होइन, राजालाई एउटा स्थान त दिनुपर्छ र एउटा चाहिँ संस्थाको एउटा चाहिँ धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र एउटा गार्जियनको हिसाबले चाहिँ जहाँ हामीले चाहिँ राष्ट्रपति पार्टीको मात्रै भयो होइन, त्यो ठाउँमा चाहिँ एउटा सम्मानपूर्वक चाहिँ राजा राख्नु पऱ्यो भनेर सबैजनाले एउटा चाहिँ गोलमेज सम्मेलन गरेर एउटा चाहिँ शालीन भद्र सहमतिमा आएर चाहिँ तपाईँको चाहिँ राजा ल्याउने हो। राजा चाहिँ अब राप्रपाले मात्रै आन्दोलन गरेर राजा आउने पनि होइन, होइन, सबै मान्छेको चाहना, सम्पूर्ण नेपालीले, विदेशीको चाहनाले होइन, अब हामी सबैको आवश्यकताले महसुस गरेर राजाले ल्याउने हो। अब राप्रपाले मात्रै आन्दोलन गरेर त्यसरी 5-10 हजार मान्छे भेला गरेर राजा आउने पनि होइन।
होइन, यो पछिल्लो समयमा क्या उप्रेतीज्यू?
राजालाई भयङ्करै एकदमै म रुल गर्छु भन्ने इन्ट्रेस्ट छ जस्तो पनि मलाई लाग्दैन होइन, किनभने राजा अब एजको हिसाबले पनि होइन, जतिखेर आजभन्दा 20 वर्ष पहिले, 18-20 वर्ष पहिले त राजा अलि यङै होइन, अराउन्ड 50को हुनुहुन्थ्यो भने त त्यतिखेर राजा एक्टिभ जे गरेर सक्थ्यो नि त।
हो हो हो
राजाले हाँसी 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 छोड्यो हो नि त, गाडी आफै चलाएर हाँसेर, त्यो त आज पनि फुटेजहरू छ होइन।
हो, जनताको नासो जनतालाई सुम्पन्छु भनेर हो।
त्यस कारण त्यतिखेर छोड्दै मान्छेले अलि आयो उमेरमा आएर फेरि म चाहिँ गर्छु, किनभने यो देश यति धेरै भए चाहिँ भङ परेको छ कि राजा आएर पनि केही पनि हुँदैन है। अर्को म प्रधानमन्त्री बन्छु भनेर अर्को मान्छे लाइन बसेर पनि केही पनि हुन्न, उहाँसँग यो भयङ्कर काया पलौट्ने फर्मुला केही पनि छैन, भए भए पहिले गर्नुहुन्थ्यो। यो खालि हावा कुरा हो, यो जनतालाई भ्रममा राख्ने। अब के जनता भन्ने के हो के हो नेपालीहरू त अब मैले के बोले शब्दै आउँदैन होइन, किनभने हामीले कस्तो मान्छेलाई चाहिँ बार बार प्रधानमन्त्री, किनभने एउटा राम्रो डान्सर पनि 5 देखि 10 मिनट स्टेजमा चाहिँ टिकेपछि त्योभन्दा बढी टिक्नु हुँदैन, फेरि उसलाई प्रब्लम हुन्छ।
हो।
राजनीति पनि त्यही हो, बार बार हिँड्न गाह्रो भइसक्यो, उभिने गाह्रो भइसक्यो होइन, आफ्नो शरीर थान्न सकेको छैन भनेपछि प्रधानमन्त्री जस्तो पदमा किन बस्ने? उहाँहरूले त म अब ठिक हो, मैले जे गरेँ राम्रो गरेँ नराम्रो गरेँ भोलि इतिहासले मूल्याङ्कन गर्ला, अब यो देशमा चाहिँ अघि मैले भने जस्तो अब हामीसँग टाइम छैन, अब हामीले युथलाई चाहिँ दिनुपर्छ है भनेर एउटा चाहिँ सबैजना बसेर अहिले जति पनि सिनियर चाहिँ नेताजीहरू हुनुहुन्छ उहाँहरू बसेर एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यसमा चाहिँ राजालाई पनि राखेर होइन, ल अब यो देश अब हिजो तपाईँ के गर्नुभयो, हामीले के गर्यौँ, हामीले पनि कोसिस गऱ्यौँ, त्यति सजिलो रहन्छ है, हाम्रो जस्तो देशमा चाहिँ त्यति सजिलो रहन्छ। अब हामी सबै मिलेर हामीले अबको युथहरूलाई चाहिँ देश चलाउनु दिउँ, हामीले माथिबाट मोनिटर गरौँ होइन, त्यो हिसाबले चाहिँ हामीले यो गर्नुपर्छ भने गर्नुपर्छ यो हो। अब म अझै प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, अझै मन्त्री बन्नु, किन बन्नु मन्त्री? मन्त्री बन्नु के हुन्छ? पैसै कमाउने भने के को लागि पैसा कमाउने? यति धेरै गाली, यति स्ट्रेस, कतिखेर हार्ट एट्याक हुने थाहा छैन, लाइफ कतिखेर लाइफको बत्ती कतिखेर निम्ने हो थाहा छैन है। आज सुतेको भोलि नउठ्न सकिन्छ, त्यस्तो त जीवन छ। पहिला जस्तो चाहिँ ढुङ्गे युग होइन नि, आजकलको लाइफस्टाइल, खानपिन, हर कुरामा मिसावट होइन।
हो।
त्यसै कारण सम्पूर्ण मान्छे अहिलेसम्म हार्ट एट्याक हुने, क्यान्सर सेलहरू एक्टिभ हुने कारण के त भनेको लाइफस्टाइलले हो। त्योमाथि अब पोलिटिक्समा जाने भने स्ट्रेस है। अब हामीले एउटा झुट बोल्यो भने त हामीलाई 3 दिनसम्म निद्रा लाग्दैन, उहाँहरूले बिहानदेखि बेलासम्म झुट बाहेक के बोल्नुहुन्न, कसरी सुत्नुहुन्छ होला?
हो।
अनि किन जानु त्यहाँ? बरु छोडेर आनन्द बस्ने, साथीभाइसँग गफ गर्ने, योगा गर्ने, हेल्दी खाना खाने होइन, प्राणायाम गर्ने, 2-4 वर्ष भयो भने त बाँचिन्छ। यो त यो बेकारको तनाव किन?
हजुर, खैर अब राज संस्था कायम हुनुपर्छ भन्दै कमल थापा जसले गणतन्त्रको राजनीति पनि गर्नुभयो, सूर्य चुनाव चिन्ह लिएर उहाँ मकवानपुरमा त निर्वाचनमै आउनुभयो अघिल्लो चुनावमा। राजेन्द्र लिङ्गदेल झापामा एमालेको सहयोगमा चुनाव जित्नु भएको, केशरबहादुर विष्ट जसले काङ्ग्रेसको राजनीति गर्नुभयो, पछि राजाको पालामा उहाँ मन्त्री बन्नुभयो, उहाँ लगायत नवराज सुवेदी जो महेन्द्रकालीन पालामा मन्त्री हुनुभएको व्यक्तिले राज संस्थाको नेतृत्व गरेर उहाँहरूले अहिले सडक तताउनु भएको अवस्था छ। खैर, तिनकुने घटना भयो, दुर्गा प्रसाईका जस्ता पात्रहरू पनि माओवादी एमाले हुँदै अहिले राजा ल्याउँछु भनेर सडकमा छन्। उप्रेतीज्यू, कसरी हेर्नु भएको छ नेतृत्वहरू जो राजा ल्याउँछु भनेर सडकमा आएका छन्, आन्दोलन गर्छौँ भनेका छन्?
अब सुरुदेखि तपाईँले भन्नु कमल थापाज्यू एउटा भनाइ छ कि ताक परे तिवारी न त गोतामे भने जस्तो होइन।
हो,
उहाँ जहिले पनि चाहिँ हिलोमा चाहिँ बल्छ्याने टाइपको हुनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। उहाँको हिजोको अभिव्यक्ति अर्कै थियो, आज अर्कै छ, उहाँको भोलि अर्कै हुन्छ। किनभने
उहाँहरू अवसरवादी हो त्यसो भए।
अवसर डेफिनेटली अवसरवादी हो नि। उहाँलाई त विश्वास गरेर 25 सिट दिएको होइन त, उहाँले त गाई बेच्नुभयो। त्यसपछि त्यही सरकार उप प्रधानमन्त्री के मन्त्री भन्दै जानुभयो। त्यसपछि फेरि अब यताबाट चाहिँ राजाले चाहिँ राप्रपाको अध्यक्षबाट चाहिँ हराइदियो भनेर उहाँ फेरि सूर्य चिन्ह लिएर लड्न जानुभयो, त्यस्तो हुन्छ, फेरि फर्किनु भयो। त्यसकारण यस्ता
तर उहाँहरू नै राजा ल्याउँछु भनेर अहिले कम्मर कस्नु भएको छ।
होइन, मैले भने नि उहाँहरूले राजा ल्याउनै सक्नुहुन्न। राजा ल्याउने कसले हो भने सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली 2 करोड 3 करोड जति नेपाली हुनुहुन्छ उहाँहरूले ल्याउने हो राजा, व्यक्तिले ल्याउने, कुनै पार्टीले राजा ल्याउन सक्दैन। त्यसकारण अब दोस्रो कुरा तपाईँले अब लिङ्गदेनजीको कुरा गर्नुभयो, अब एउटा लिम्बूको छोरा भयो भने कमसेकम उहाँ चाहिँ लडिरहनु भएको छ है, आवाज पार्लियामेन्टमा उठाइरहनु भएको छ, हिजो पनि उठाउनु भएको थियो, आज पनि उठाइरहनु भएको छ।
हो।
लिम्बूको छोरालाई सल्युट गर्न चाहन्छु म। र होइन, अब राजनीतिक भनेकै दाउपेच हेर्नुहोस्, राजनीतिक भनेकै दाउपेच हो, जसरी हुन्छ कुर्सीमा पुग्ने हो र आफ्नो प्रभुत्व जमाउने हो है।
तर उहाँको नि आफ्नै दाउपेच हो कि 84को चुनावमा।
म काँधमा, मेरो काँधमा बन्दुक राखेर पड्काउने अर्को त्यस्तो हो कि अरू अब मेरो काँधमा राखेर पड्काउनु पर्ने हो, तर राजनीति भनेको कस्तो भने अरूको काँधमा राखेर बन्दुक पड्काउने हो।
उहाँ त राजाको भुइँ चढेर 84को चुनावमा पार्टीको सिट थप्ने र अध्यक्षमा फेरि दोहोरिने चाहना अनुसार।
अब कति मान्छेले त्यो आङ्कलन गरिरहेछन्, तर मैले के भनेको छु भने राजा भनेको जनताले ल्याउने हो, पार्टीले ल्याउने होइन। जनता जाग्नु पर्यो, पार्टीको कार्यकर्ता जागेर हुँदैन, राष्ट्रवादी मान्छेहरू जाग्नुपर्छ, सम्पूर्ण नेपाली जाग्नु पर्यो। त्यसमा पछि गरौँला, पहिला देशलाई चाहिँ एउटा बाटोमा लगेपछि त्यसपछि अनि कुन पार्टीको को कार्यकर्ता, त्यो सबभन्दा पहिले एक नम्बर देश हो, त्यसपछि मात्रै अरू कुरा आउँछ।
हजुर,
अनि अर्को के नवराज सुवेदी भन्नुभयो होइन, उहाँहरूको मैले उहाँको किताब पढेको थिएँ होइन, उहाँले त राजालाई अन्टसन्ट बौद्ध नाम लेख्नु भएको छ, अहिले फेरि राजा ल्याउनु भन्नुहुन्छ।
हो, नवराज सुवेदी।
मैले बुझ्दिनँ यो राजनीति के खेल हो, त्यसकारण म त्यो चिजमा टाढा छु र म कलाकार भएको। यो यस्तो चाहिँ डर्टी गेम हो यो, यहाँ भन्नै सकिन्न। अब आज हाँसी हाँसी बोल्छन्, दिनभरि गाली गर्छन्, बेलुका सँगै पिउँछन्। त्यो त मैले कति आफ्नै सर्कल साथीभाइमा देखाएको छु। दिनभरि एक्लै अर्काले गाली गर्ने, बेलुका भएपछि सबै पार्टीको भिन्न भिन्नै मान्छे बस्ने, खाने, मासु पोल्ने, रक्सी खाने, त्यो त मैले धेरै देखाएको छु। फेरि सुनेको देखेको त्यो दिनभरि मैले यो भने नि त्यो भने फेरि सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ, जनतालाई थाहा छैन।
तपाईँले प्रत्यक्ष देख्नु भएको छ त?
ए भयङ्कर यिनीहरू त दुश्मनै भए भन्छन् है, क्यामेरा अगाडि के के बोल्ने, बाह्र बाह्र काटा काटै हुने, तर बेलुका फेरि आहा त्यो कुम्भको मेलामा बिछोडेको दाजुभाइ जस्तो उनीहरूको वार्तालाप हुन्छ, प्रेमलाप हुन्छ।
हो, पानी बाह्र बाह्रै छ कि भन्ने।
यो कुरा जनतालाई थाहै छैन, उहाँहरू साँच्चै लडिरहेछन् भने त हुन्छ, त्यस्तो हुँदैन। हेर्नुहोस्,
उहाँहरू त अब केन्द्रमा नेताहरू लडेर गाउँ गाउँमा पानी बाह्र बाह्र हुन्छ।
त्यो गाउँमा बेकारमा आखिर आम मान्छे जनता जुझ्ने हो क्या, तर केन्द्रीय स्तरका नेताहरू कोही त्यस्तो हुँदैन, सबै मिलेर एक ठाउँ बसेर खाने हो, बेलुका रम्ने हो, अँगालो मार्ने हो, भाइचारा गर्ने हो। दिनभरि उनीहरूको त्यो प्र्याक्टिस नै त्यसमा गरे हुँदो रहेछ नि, एउटा पेसा नै त्यो हो कि दिनभरि उहाँले चाहिँ त्यो इन्टर्नसिप गर्दाखेरि सबभन्दा ठुलो कुरो गाली पचाउनुपर्छ, सबभन्दा ठुलो एकअर्कालाई गाली गर्नुपर्छ र त्यो कुरालाई सहज रूपमा लिनुपर्छ भन्ने हुँदो रहेछ।
पेसा नै त्यही भनौँ। भनेपछि नेपालका नेताहरू पनि अभिनेताभन्दा कम भएनन् त्यसो भए?
अभिनेता त त्यस्तो, कलाकारहरू त त्यस्तो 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 क्रूर हुँदैन, कलाकार हुँदैन त्यस्तो।
कलाकार के एउटा स्टेजमा चाहिँ त्यसो एक्टिङ गर्ने भनेको जस्तो।
कलाकार भनेको त सफ्ट हुन्छ, किनभने एकछिनमा हाँस्छन्, एकछिनमा रुन्छन्, अरूको दुःख देख्न सक्दैनन्, अरूलाई गाली गर्दैनन्। जस्तो म रमेश उप्रेती जीवनमा मैले गाली गर्नु सक्दिनँ, मबाट त्यस्तो मलाई रिस उठ्छ, ह्युमन नेचर हो, तर म इमिडिएट आफूलाई कन्ट्रोल गर्छु। अब मैले यो सोच्छु कि म एक दिन जाने हो, मैले अरू ऊ पनि मान्छे, म पनि मान्छे हुँ, बल्ल बल्ल मान्छे भइएछ, मैले अरूलाई किन त्यस्तो गर्ने भन्ने फिल भइहाल्छ, म तुरन्त आफूले रियलाइज गर्छु। त्यस कारण कलाकारहरू कहिले पनि सफल पोलिटिसियन हुनै सक्दैन। पोलिटिसियन हुनलाई बच्चैदेखि त्यो सानैदेखिको त्यो त्यही किसिमको ट्रेनिङ हुँदो रहेछ कि संस्कार।
संस्कार हुर्काई बढाई।
अब नेपालमा चाहिँ विदेशतिर चाहिँ अब पढेर भयङ्कर हुनुपर्ने, यहाँ त ढुङ्गा हान्दै तोड्दै फोड्दै बार भत्काउँदै होइन, गाडी चलाउँदै ट्याक्सी टेम्पो जलाउँदै त्यो किसिमको चाहिँ प्र्याक्टिस गरेर आएको हुन्छ होइन यहाँ। त्यस कारण कलाकारहरू हुनै सक्दैन। त्यो नेपालको पोलिटिक्समा चाहिँ गइहाल्यो भने पनि टिक्न गाह्रो हुन्छ, किनभने तुरन्त विश्वास गर्ने हुन्छ।
हजुर।
अब कति साथीभाइहरू अहिले पनि भर्खर भर्खर गएका नयाँ नयाँ पार्टी खोलेका साथीभाइहरू हुनुहुन्छ, उहाँहरू टिक्न गाह्रो छ।
हो।
उहाँहरूको विचारमा उहाँको कुरामा पत्याउनुहुन्छ, तर उहाँहरूले उहाँलाई थाङ्नामा सुताइदिनुहुन्छ होइन।
हजुर। दुर्गा प्रसाईलाई
थाङ्नामा सुतायो भने कस्तो तपाईँको एउटा चाहिँ त्यो मुना निक्लिन्छ नि, त्यो फल फल्नुभन्दा पहिले त्यो मुनै उहाँले त्यो निमोठेर फालिदिनुहुन्छ, थाहै हुन्न मान्छेलाई। त्यस्तो खालको राजनीतिको अभ्यास नेपालमा छ।
हजुर।
त्यसकारण
तपाईँ भन्दै हुनुहुन्थ्यो नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्देनको बारेमा। दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ? दुर्गा प्रसाईको राजसंस्थाको आन्दोलनमा भूमिका के हो? उहाँ वास्तवमै राजसंस्था ल्याउनको लागि सडकमा अथवा आन्दोलनमा होमिएको मान्छे हो अथवा उहाँको पनि केही स्वार्थ छ? उहाँले थुनामा हुनुहुन्छ, हिजो पनि अदालतले उहाँलाई थुनामै पठाउने आदेश दियो।
हेर्नुहोस्, अब पृष्ठभूमि हेर्दाखेरि चाहिँ अब बिना स्वार्थ हो जस्तो लाग्दैन मलाई। उहाँ पहिला माओवादी द्वन्द्वकालमा 6 महिना चाहिँ आर्मी हिरासतमा, सैनिक हिरासतमा बस्या भनेर उहाँ आफै भन्नुहुन्छ। त्यसपछि प्रचण्डजी र हाम्रो प्रधानमन्त्रीज्यूको लागि मार्क्सवादको पनि त्यति चर्चा भयो।
हो
त्यसपछि फेरि त्यही एमालेमा गएर उहाँ केन्द्रीय सदस्य पनि लिनुभयो, फेरि त्यहाँबाट बाहिर निक्लिनु भयो।
हो।
अब यो अनि उहाँ एउटा व्यक्तिले अब म राजसंस्था ल्याउँछु, हिन्दू राजा ल्याउँछु भनेर कसरी पत्याउने होइन? अनि अब ब्याङ्कको ब्याज तिर्नु पर्दैन, ब्याङ्कको पैसा दिने होइन भन्नुहुन्छ। ब्याङ्कमा भएको पैसा त आम मान्छेको पैसा हो नि त, त्यो पनि त्यति पाच्य छैन। मैले अहिले अघिदेखि एउटा कुरा के बोलिरहेको छु भने कुनै एउटा व्यक्तिले कुनै एउटा पार्टीले राजसंस्था ल्याउने होइन।
हजुर।
राजालाई त फोर्सफुल्ली सबै मिलाएर बेलायत जस्तो होइन, फोर्सफुल्ली ल्याएर राख्ने हो। तपाईँ आएर बसिदिनु पऱ्यो, हाम्रो देश अस्थिर चाहिँ भयो, यसलाई चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउनुलाई तपाईँ आएर एज अ गार्जेन बसिदिनु पऱ्यो भनेर सबैजना मिलेर ल्याउने हो कि। एउटा पार्टीले चाहिँ होहल्ला गर्दैमा राजा, मलाई आफैमा लाग्छ कि ज्ञानेन्द्र सरकार म आफै एउटा कुनै व्यक्तिले भन्यो भन्दैमा आएर चाहिँ त्यहाँ गद्दीमा बसिन्छ बसिन्छ जस्तो मलाई लाग्दैन। राजालाई पनि त्यो इन्ट्रेस्ट छैन जस्तो मलाई लाग्छ है, मलाई थाहा छैन त्यो कुरा। तर देशमा देशले र देशको परिस्थितिले होइन राजाको कमी महसुस भयो भने जोसुकै होला, ज्ञानेन्द्र सरकार होला, हिरेन्द्र सरकार होला, अथवा लेगेसीमै जाने हो भने अब सुधीर सरकारको छोरीहरू हुनुहुन्छ उहीँ होला।
तर यहाँ त हृदयेन्द्र राजा अबको भनेर चर्चा गरेको छ, उहाँ अमेरिकाबाट आउनुभयो।
किनभने होइन जस्तो हो अहिले नेपालमा सबैभन्दा चाहिँ एउटा चाहिँ अनजस्टिस भएको त राजा वीरेन्द्रलाई हो नि त। उहाँको लेगेसी सुधीर सरकार त उहाँ बिचरा उहाँको चाहिँ हस्बेन्ड अहिले पनि गोरख शमशेर त्यहीँ हुनुहुन्छ, उहाँको दुईजना छोरी कहाँ छन्? त्यो त सुधीर सरकार लेगेसीको त त्यो त राजा वीरेन्द्रको ब्लड हो नि त।
हो।
भनेपछि मैले भन्नु खोजेँ उहाँलाई ल्याए पनि भयो। त्यो ल्याउने कसले भनेको न तपाईँले हो न मैले हो, कसैले होइन, न एउटा व्यक्तिले हो न एउटा पार्टीले हो, सम्पूर्ण नेपाली पार्टी जनता सब मिलेर अब सबैको सल्लाहमा उहाँलाई ल्याएर राखौँ है भनेर राख्यो भने चाहिँ त्यो चाहिँ टिकाउ हुन्छ। नत्र के हुन्छ भने तपाईँको आएर बस्नुभयो भने फेरि 6 महिनापछि अर्को आन्दोलन हुन्छ, फेरि अर्को वर्ष स्टेबल हुँदैन।
हजुर।
त्यो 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 स्टेबल चाहिँ टिकाउ हुनु पऱ्यो।
हजुर।
त्यो त्यो उहाँ त्यो ल्याएर राख्यो भने टिकाउ हुँदैन, फेरि अर्को आन्दोलन हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ। त्यस कारण सबैले मिलेर ल्यायो भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ स्थायित्व पाउँछ।
हजुर।
स्थायित्व दिनको लागि पनि सम्पूर्ण नेपाली, त्यसपछि नेपाली पछि पार्टीका कार्यकर्ता पार्टीको नेता हो, सम्पूर्ण नेपालीको विचार मन मस्तिष्कमा एउटा कुरा चाहिँ के रियलाइज हुनु पऱ्यो होइन, हामी सबै नेपाली हो। राजाले पनि त्यति धेरै केही नराम्रो काम त गरेको छैन, उहाँलाई ल्याएर होइन राखौँ है भनेर चाहिँ एउटा प्रस्तावले राखेर सबैजनाले एउटा चाहिँ एउटा म्यान्डेट बनाएर उसमा हस्ताक्षर गराएर राजा ल्याएर राख्यो भने चाहिँ बाहिरी हस्तक्षेप हुन पाउँदैन।
हजुर।
नत्र एउटा व्यक्तिले ल्याएर राख्यो भने, एउटा पार्टीले ल्याएर राख्यो बित्तिकै के हुन्छ, यो त भोलि गएर तपाईँको त बाहिरी हस्तक्षेप हुन्छ, छिमेकीले हस्तक्षेप गर्ला, पश्चिमाले हस्तक्षेप गर्ला, कति एनजिओ आइएनजिओ छ यहाँ, उहाँहरूको उनै देशलाई भाँडाबैलीतिर खाल्टामा हाल्ने छ, उहाँले चित्त बुझ्ला। सबैलाई चित्त बुझ्नुभन्दा पहिले हामी हाम्रो परिवार मिल्नु पऱ्यो कि।
हजुर।
परिवार भनेको घर भनेको नेपाल, परिवार भनेको सम्पूर्ण नेपाली, उहाँहरू मिले, हामी सबै मिल्यो भने जे व्यवस्था पनि टिक्छ, जसलाई ल्याएर राखे पनि भयो।
हजुर। हजुर। अब राजपरिवारको भूमिका चाहिँ के छ उप्रेतीज्यू? राजपरिवारको भूमिकालाई लिएर विभिन्न प्रश्न उठ्ने गर्छ, किनभने पारस शाहको कुरा आउँछ कहिलेकाहीँ राजा ज्ञानेन्द्र शाह उहाँ व्यापारी मात्रै हो, राजा बन्ने गुण छैन भनेर गणतन्त्रवादी नेताहरूले आक्षेप लगाएका छन्। एकातिर अमेरिकाबाट एकाएक हृदयेन्द्र शाह पनि नेपाल आएको विषयमा गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। हिमानी शाह अस्ति मात्रै छोरा बोकेर जुम्ला पुग्नुभयो, त्यहाँ बर्थिङ अस्पतालको चाहिँ उहाँले निर्माणको लागि शुभारम्भ गर्नुभयो। ज्ञानेन्द्र शाह झापा जानुभयो। अब राज परिवारले पनि मुख खोल्नु पर्यो, उहाँहरूको भूमिका पनि सक्रिय रूपमा देखिएन भनेर चर्चा गर्नेहरू पनि छन्। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त पारस सरकारलाई यो मतलबै छैन, उहाँ राजा बन्न इन्ट्रेस्ट पनि छैन। पहिलो उहाँलाई रहरै नभएको कुरालाई त्यो बिना कारण त्यो पारस सरकार ल्याइरहेछ कि। पारस सरकारलाई इन्ट्रेस्ट भए पो उहाँले त बार बार भन्नुहुन्छ म यो उसको लागि चाहिँ राजा हुन जन्मेको मान्छे नै होइन, म आम मान्छे ठिक छु, आम नेपाली ठिक छु भनेर उहाँले धेरैचोटि अभिव्यक्ति दिइसक्नुभयो।
उहाँलाई जोडेर राज संस्थालाई बदनाम गर्ने काम पनि भएको छ।
फेरि पारस सरकारलाई जोड्नु पनि पहिलो काम छैन। दोस्रो कुरा के छ भने अब हिरेन सरकार भनेको चाहिँ अब पढाइको चाहिँ छुट्टी भएपछि उहाँ चाहिँ समर भ्याकेसनमा आएको हो होइन।
हो,
समर भ्याकेसनमा यहाँ आएको, यहाँ कुनै उथल पुथल गर्न आएको पनि होइन, यहाँ त कसलाई के पाऊँ भनेर चाहिँ त्यो।
तर उहाँलाई किन उथल पुथल लाग्यो गणतन्त्रवादी नेताहरूलाई?
अनि अब हिमानी सरकार पहिलेदेखि नै एउटा सोसियलमा चाहिँ एक्टिभली लागिरहनु भएको छ, उहाँले गरिरहनु भएको छ, राम्रो काम जसले पनि गर्नु पाउँछ होइन। त्यो सरकारले गर्नुपर्ने थियो, उहाँले एउटा व्यक्तिबाट गर्नुहुन्छ भने त्यो हिमानी ट्रस्टबाट गर्नुहुन्छ, त्यो प्रशंसनीय कुरा हो होइन। राजा अब कहाँबाट जान नपाउने, पोखरा जान नपाउने, झापा जान नपाउने पनि होइन। अब राजाले त्यहाँ बसेर अभिव्यक्ति दिएन भन्छ, राजाले के अभिव्यक्ति दिनु? राजालाई भयङ्करै इच्छा, राजाले देखिरहेको छ त यहाँ म गएर के पनि हुनेवाला छैन भनेर राजालाई थाहा छ नि। राजालाई अनि इन्टरनेसनल पोलिसी पनि थाहा छ, छिमेकीको चाहिँ ऊ पनि थाहा छ, सोच पनि थाहा छ, देशको अवस्था पनि थाहा छ, देशको आर्थिक अवस्था पनि थाहा छ। अनि चाहिँ नेताहरूले गाली गरेको पनि उहाँले हेर्नु भएको छ, तर उहाँले गाली के पनि भन्नुहुन्न, किनभने उहाँभित्र त्यस्तो किसिमको चाहिँ ऊ छैन। त्यही उहाँले कसैलाई अपशब्द प्रयोग गर्नुहुन्न, कुरा यति हो। त्यस कारण राजा आउँदैमा राजासँग जादुको छडी छ भन्ने होइन, फेरि हुनेवाला केही छैन। तर एउटै कुरा के हुन्छ भने एउटा डर हुन्छ राजालाई, एउटा चाहिँ त्यहाँ हुने बित्तिकै राजा अहिले जुन एउटा पार्टीको राष्ट्रपति भन्दा राजा त देशको राजा भयो नि त, सबको साझा भयो नि त।
हो।
त्यो हुने बित्तिकै सबैलाई मान्ने हुन्छ के। अहिले अब तपाईँको कङ्ग्रेसको चाहिँ राष्ट्रपति भयो अथवा एमालेको राष्ट्रपति भयो अथवा माओवादीको राष्ट्रपति भयो अथवा एमालेको उपराष्ट्रपति, यी सब मान्छेलाई पार्टीको भयो के, देशको सबैको साझा भएन। त्यो हुनाले मान्यता, सबले मान्यता हिसाबले चाहिँ राजा त्यो ठाउँमा ल्याएर राख्नुपर्छ भन्ने मैले बुझेको कुरा चाहिँ र आम मान्छेको बुझाइ पनि त्यही रहेको छ।
हजुर।
राजालाई पुरा एक्टिभ पहिला जस्तो एकदमै त्यो एकदम राजतन्त्र हिसाबले हुन्छ नि, त्यो हिसाबले त चाहेकै छैन। अनि अर्को कुरा, राजा राज संस्था प्रभावशाली भए पनि शासक गर्ने त उहाँहरू हो नि त, भनेपछि राजासँग मिलेर जाने हो नि त, होइन र? शासक गर्ने त यही पार्टी नै हो। अहिले यो किन मान्छेमा किन उहाँहरू कि त सुध्रिनु पर्यो, उहाँहरूले गर्न नसकेपछि त मान्छेको विकल्प खोजी हुन्छ नि, पहिला जस्तो ढुङ्गे युग त होइन नि। त्यस कारण उहाँहरूले गर्न
तर धुलो पिठो बनाइन्छ राजावादीको आन्दोलन भनेर देशको प्रधानमन्त्री नै भन्नुहुन्छ। तिनकुने घटना भयो, उप्रेतीज्यू तोडफोड भयो, आगजनी भयो, भाटभटनी जस्तो सुपर मार्केटको चाहिँ सामान चोरी भयो, दुईजनाको ज्यान गयो, एकजना पत्रकारले ज्यान गुमाए।
हेर्नुहोस् तपाईँ हामी त्यो सबै तपाईँ हामी छर्लङ्ग छ,
यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीज्यूले काठमाडौँ कब्जा गर्छु भन्नुहुन्छ, धुलो पिठो बनाउँछु भन्नुहुन्छ, माओवादी अध्यक्ष प्रचण्डले ओइसेलका कार्यकर्तालाई इँटको जवाब पत्थरले जिउँ, भिड उनीहरूसँग मुकाबला गर्नुहोस्, जुझ्नुहोस् भन्ने खालको चाहिँ उत्तेजित खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ।
त्यसले त पृष्ठभूमि कस्तो छ भन्ने कुरा भर पर्छ क्या। हेर्नुहोस् उहाँहरूको अभिव्यक्ति कस्तो भने दाजुभाइ, नेपाली दाजुभाइ लडाउने, भिडाउने, मराउने, काटाउने हिजो त्यही गरिरहनु भएको। उहाँको एज अ प्रधानमन्त्रीले त्यस्तो व्यक्ति अभिव्यक्ति दिनु हुँदैन, त्यो चाहिँ गलत हो। अब किन त्यो हिसाबले बोल्नुहुन्छ, किन त्यस्तो तुच्छ अभिव्यक्ति दिनुहुन्छ त्यो मलाई थाहा भएन। अब हामीसँग मसँग भेट्ने, म धेरैचोटि भेटेको छु उहाँसँग, एकदमै हँसाउनुहुन्छ, रमाइलो गफाउनुहुन्छ, सिनियर एजको हुनुहुन्छ, एक प्रकारको रेस्पेक्ट पनि लाग्छ एज वाइज।
हजुर।
तर जब त्यहाँ कुर्सीमा पुग्ने त्यो कुर्सी पो अचम्म रहेछ क्या। हामी नर्मली चाहिँ भेट्यो भने गजब लाग्छ, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यो कुर्सी चाहिँ के रहेछ, त्यो कुर्सी नै फेर्नु पऱ्यो क्या, बुझ्नु भएन वास्तव भन्ने भने।
हजुर।
त्यहाँ त कुर्सीमा बस्ने बित्तिकै कोही केले टोक्छ नि अन्ट सन्ट त्यहाँ के आफूले आफूलाई चाहिँ त्यो संसारकै हिटलर, हेर्नुहोस् हिटलर जस्तो संसारलाई एकीकरण गर्छु भन्ने मान्छे पनि मृत्यु त्यसरी भयो त्यो युगमा, त्यो ढुङ्गे युगमा।
हो।
आजकलको त्यो छैन। हामी जस्तो देश होइन, कस्ता कस्ता तानाशाहीहरू आफूसँग भयङ्कर भयङ्कर वेपनहरू, भयङ्कर चाहिँ आणविक हतार हुनेको मृत्यु कसरी भएर देखिरहनु भएको छ।
हो।
त्यसो नेपाल जस्तो केही नभएको देशमा यस्तो खालको चाहिँ तानाशाही प्रवृत्ति हाबी हुनु चाहिँ राम्रो होइन। एउटै कुरा हाबी के हुने, कसरी हुन्छ युनाइटेड हुने, कसरी हुन्छ हामी सबै मिल्ने, सबै पार्टीको, सबै नेताको र सबैजनाको बुद्धिजीवीको मानव अधिकार त कुरै नरुच यहाँ छँदै छैन, सबै यो चाहिँ दलरे हुन् होइन। मानव अधिकार भन्नेमा त त्यो सम्झेकै मेरो दिमाग खुसी किन सबै यो विदेशी पैसा खाएर अनि यो जुन मानव अधिकार भन्ने हुन्छ नि, यो गेहरू सेरूलाई एउटा पागलहरू छ नि त्यहाँ, त्यो जे पाए त्यही भन्नेहरू हुन्छन्, सबै तिनीहरूले के गर्नेवाला छैनन्।
होइन, अमेरिकी राष्ट्रपतिले फ्रड भनिदिनु भयो नेपाललाई।
हेर्नुहोस्, किनभने त्यो कस्ता कस्ता अतीत अब तिन गुणी भन्नु भएको छ, त्यहाँ त्यस्तो घटना भयो, मानव अधिकार कहाँ चुइको बोल्यो बोल्यो, कसको गल्ती कसको हो त्यो मानव अधिकार खोइ त जसको गल्ती भएन, आम नेपाली त मऱ्यो नि।
हो हो हो। तर सरकारले त राजावादीलाई पक्राउ गरेर थुनामा ढुटुङ राखेको छ।
ए राजावादी चाहिँ नेपाली होइन, अनि राजावादी चाहिँ नेपाली होइन भने राजावादी नेपाली होइन, अर्कै प्रान्तबाट आयो हो र एलियन हो।
दुर्गा प्रसाईलाई अझै थुनामै राख्नुभयो।
अनि उहाँले चाहिँ यही यो चाहिँ लोकतन्त्र गणतन्त्र भनेको चित्त नबुझी आफ्नो विचार राख्नु नपाउने हो र, खुल्लम खुल्लो राख्न पाइन्छ। अस्ति क्यानाडामा चाहिँ त्यो उसलाई चाहिँ गाली गरेर त राष्ट्रपतिलाई चाहिँ त्यो शब्द बोल भन्न आएन, अझ इसारा गरी गरी भनेको थियो, तर उसले हाँसेर thank you thank you भन्दै गयो।
हो हो हो।
त्यो पढ लेखेको मान्छे यङ भनेको पढ लेखेको मान्छे भने त्यो हुन्छ कि यहाँ त के भन्नै हुन्न। सामाजिक सञ्जालमा के लेख्यो भने पनि कसरी हुन्छ यसलाई सिधै भन्छ।
होइन, पत्रकार दिलभूषण पाठकलाई समेत पक्राउ पुर्जी जारी भयो पछिल्लो समयमा। दुर्गा प्रसाईलाई थुनामा, आफू आफ्नो विरुद्धमा बोल्नेलाई धमाधम पक्राउ गरिएको छ नि।
के यस्तो छ सर, माथितिर फकेर थुकेपछि थुक आफ्नै मुखमा पर्छ है। यो जुन किसिमको प्रविधि हाबी भएको छ यो सधैँ काल पछि गएर यसको असर पर्ला। त्यसकारण हामी यस्तो यो किसिमको परिवेशमा नजाउँ, सबैजना मिलेर चाहिँ यो देश बनाउनुतिर लागौँ। यो देशमा भ्रष्टाचार अति भयो,
तर त्यस्तो छैन नि उप्रेतीज्यू, जस्तो यो देशमा सञ्चारकर्म मैले लामो समय गरेँ, अमेरिकामा पनि बसेँ र नेपालमा गएर राजनीति गर्छु, पार्टी खोल्छु, जनताको चाहिँ हित गर्छु, विकास गर्छु भनेर आएका रवि लामिछाने आज सहकारीको प्रकरणले गर्दाखेरिमा उनी कारागारमा छन्। यत्रो पार्टी स्थापना गरे, संसदमा 21 सिट छ। उनले यो व्यवस्था ठिक अवस्था बेठिक भनेका रवि लामिछाने आज व्यवस्थाको कारण हो अथवा उनको आफ्नो कर्मको कारण हो उनी कारागारमा छन्।
यस्तो भयो।
कसरी हेर्नु भएको छ रवि लामिछाने? तपाईँको साथी पनि नजिकबाट चिन्नुहुन्छ यहाँले।
व्यवस्था ठिक हो, तर व्यवस्थामा बस्ने व्यक्तिहरू ठिक भएन कि, लिडरसिप ठिक भएन। व्यवस्था त ठिक हो नि, डेमोक्रेटिक चाहिँ यो कहाँ लोकतन्त्र गणतन्त्र कहाँ नराम्रो होइन नि, संसारभरि यही राम्रो छ नि, तर यहाँको व्यक्ति हाबी राम्रो भएन, व्यवस्था खराब भनेको छैन, उसले भने ठिकै हो।
हो।
अनि त्यसकारण त यो व्यवस्थामा अवस्था परिवर्तन गर्छु भनेर उहाँको स्लोगन त्यो थियो।
हो।
तर त्यो व्यवस्थामा जसले चाहिँ क्याप्चर गरेर बसेको छ, क्याप्चर भनेको यिनीहरूले कस्तो तरिकाले भने नेपालको लिडरलाई यो चाहिँ मान्नुपर्छ, उहाँले चाहिँ डाइरेक्ट नेपाली जनताको चाहिँ माइन्ड क्याप्चर गरेछ कि, कुरो भएन, माइन्डै क्याप्चर गरेछ कि।
हो।
त्यस कारणले गर्दा उहाँले त्यो बुझ्नु भएन, राजनीतिक अभ्यास कम भयो है, बोल्नु र गर्नु फरक छ। त्यसकारण उहाँले त्यसमै परिवर्तन गर्न आउनुभयो। र उहाँको मिस्टेक कहाँ भयो भने पार्टी खोल्नुभयो होइन, उहाँले भोट पाउनुभयो, जो यो अहिलेको यो जसको हाबी भइरहेको उहाँहरूको चाहिँ नो भोटवाला उहाँले भोट पाउनुभयो, नो नटगेनेवाला पाउनुभयो, उहाँहरूलाई नरुचाएको व्यक्तिले उहाँलाई भोट हाल्नुभयो।
मिस्टेक कहाँ भयो? उहाँले पार्टी खोल्नुभयो, राजनीतिमा जानुभयो, 21 सिट ल्याउनु भयो।
भोट त यही जनताले हाल्यो हो नि त, 21 सिट आयो।
हो।
तर गल्ती कहाँ भयो भने उहाँ चाहिँ यही पुरानोसँग गएर चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्नु हुन्थेन। उहाँले जसरी टेलिभिजनमा कराउनुहुन्थ्यो त्यहाँ प्रतिपक्ष बसेर त्यहाँ बसेर आवाज उठाउनु पर्थ्यो र आफ्नो पार्टी र सङ्गठनलाई विस्तार गर्न लाग्नु पर्थ्यो। र 84मा उहाँले
तपाईँको त साथी पनि तपाईँले सुझाव दिनुभएको थिएन?
मैले दिएको नि अब सबै कुरा अब किनभने म त मलाई सोद्धा त मैले
अनि रमेश उप्रेती त राजसभामा जाने चर्चा पनि चुल्यो नि एकताका त।
होइन गयो भने त झोका खुल्ला छ त, म आफै नजाने हो नि, मलाई म कलाकारिता पनि ठिक छु। किनभने म जस्तो मान्छे राजनीतिक नेता बन्नै सक्दैन। न मलाई गलत काम गर्न आउँछ, न मलाई झुट बोल्न आउँछ, न मलाई गाली गर्न आउँछ, न मलाई जनतालाई दुःख दिन आउँछ, न मलाई मान्छेलाई पेल्न आउँछ, न मान्छेलाई निपोट्न सिद्ध्याउन आउँछ, न भ्रष्टाचार गर्न आउँछ, न त्यस्तो म केही पनि आउँदैन भने म त क्वालिफाई भएन नि त, म त डिस्क्वालिफाइड। यो स्पेसली नेपालमा म पुरा भएन, म डिस्क्वालिफाइड, फेल, 0 नम्बर आउँछ मेरो, एउटा पनि क्वालिटी छैन।
ए नेता हुने मापदण्ड तिनै हुन्।
न म झुट बोल्न सक्छु, न म कसैलाई दबाउन सक्छु, न म पैसा कमाउन सक्छु। मैले पैसा भ्रष्टाचार नगर्ने बित्तिकै मेरो कार्यकर्तै हुन्न, बिजोले हुन्न। किन यहाँ चुनाव यति महँगो छ कि तपाईँको चुनावै हार्छु म। मैले त ल मलाई भोट हाल्नुहोस् है प्लिज भन्यो भने मलाई भोट दिन्छ? दिँदैन नि। अब मसँग चुनाव खर्चै हुन्न, मसँग पैसै छैन भनेपछि म डिस्क्वालिफाई, पहिल्यै फेल। त्यसकारण म राजनीति नगएको। अब रविजीले चाहिँ त्यहाँ गएर चाहिँ चुनाव जित्नुभयो, 21 सिट पनि भयो, तर उहाँले चाहिँ सरकारमा जानु चाहिँ उहाँको ठुलो भुल भयो।
हो, गृहमन्त्री समेत हुनुभयो देशको, उहाँ उप प्रधानमन्त्री हुनुभयो।
र भुल भएपछि नै अहिले उहाँको चाहिँ त्यसपछिका चाहिँ अहिले मैले एउटा कुरो के भनेको थिएँ, त्यो टुसो पलाउनु पहिले निमटिन्छ नि त, त्यस्तै उहाँले निमटेर सिध्याउन कोसिस भइरहेछ। हालाकि त्यो भोलि समयले बताउला।
प्रधानमन्त्रीज्यूले आफ्नै कर्मले हो त्यो भाइलाई मैले जागिर दिएँ, काम पाएको थिएन, यहाँसम्म उप प्रधानमन्त्री गृहमन्त्री बनाएँ, ऊ आज आफ्नै कर्मले थुनिएको भन्नुहुन्छ, फेरि के हो? रासोपाले फेरि राजनीतिक प्रतिशोध भन्छ।
मलाई चाहिँ मेरो चाहिँ अचम्म लाग्छ, उहाँ त्यति चाहिँ उमेरले परिपक्व हुनुहुन्छ, एउटा सिनियर सिटिजनसिप हुनुहुन्छ, देशको चाहिँ सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, यस्तो शब्दहरू कहाँबाट आउने होला, छक्क पर्छु म। उहाँले त सबैलाई मिलाउनु पर्ने हो। जागिर दिए भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कसरी जागिर दिने हो, उहाँको यो उहाँको चाहिँ ऊ हो र होइन, त्यस्तो के बोले हो। तर कहिलेकाहीँ के लाग्छ भने रविजी अलिकति अहिले मैले भने राजनीतिक चाहिँ अभ्यास कम भयो र
हजुर, उहाँले नेपालको राजनीतिक नेताहरू बुझ्न सक्नु भएन।
एउटा चाहिँ बिरालोले चाहिँ एउटा चाहिँ मुसो खेलाउँछ नि होइन, अनि उहाँले चाहिँ उहाँलाई त्यसरी खेलाइयो जस्तो लाग्छ मलाई। उहाँ त्यसमै रम्नु भयो होइन, उहाँलाई चाहिँ नेता गृहमन्त्री बनाइदिने, के के बनाउने, यो बनाउने, त्यसको चाहिँ
हो, उप प्रधान तथा गृहमन्त्री हुनुभयो दुईपटक उहाँ।
स्वाद दिनुभयो। तर उहाँले चाहिँ लाग्नु पर्थ्यो के हो भने सङ्गठन विस्तार गर्न लाग्नु पर्थ्यो, पार्टीलाई बलियो बनाउन लाग्नु पर्थ्यो, अझै सिट ल्याएर अनि त्यसपछि चाहिँ जनताको घर घरमा गएर अहिले चाहिँ सङ्गठन विस्तार गरेर अनि जनताको आवाज पार्लियामेन्टमा गएर चाहिँ भनेर अनि 84सम्म चाहिँ उहाँले आफ्नो जगलाई बलियो बनाएर त्यसपछि अनि अहिले 21को सट्टामा 63 सिट ल्याएर अनि त्यसपछि सरकारको नेतृत्व गरे भएदेखि राम्रो हुन्थ्यो होला। उहाँलाई अहिले चाहिँ अलि हतार भयो जस्तो लाग्छ। अनि दोस्रो कुरा उहाँको कर्म भन्ने कुरा भएको छ। एउटा कुरो के छ भने हुन त अब त्यो अदालतमा गएको कुराहरूमा हामी जस्तो मान्छेले नबोलौँ होइन, किन भोलि यो अब नगए भए हामीले आफ्नो विचार राख्नु हुन्थ्यो, अब त यो कानुनी प्रक्रियामा गइसकेको छ होइन।
हो हो,
त्यस कारणले हामी सर्व चाहिँ एउटा चाहिँ
त राजसभाको भविष्य त कता जाने हो भन्ने किसिमको अन्यलता देखिन्छ र रवि लामिछाने
त्यो देखिन्छ। तर एउटा कुरा चाहिँ एउटा के भन्न मन लाग्छ भने उहाँले चाहिँ ग्यालेक्सीबाट चाहिँ छोड्दै गर्दा उहाँले उहाँ मात्रै छोडाएन, उहाँले स्वामित्व पनि सबै छोड्या हो नि त।
हो
त्यस कारण त्यसको चाहिँ बाद नलाग्नुपर्ने हो। तर म चाहिँ अहिले यो विषयमा किन नबोलौँ भने अब यो अदालतमा प्रोसेसमा गइसकेको छ, हामी कानुन हाम्रो चाहिँ उसलाई चाहिँ न्यायपालिकालाई हाम्रो सम्मान छ
हो हो, रवि लामिछाने बिनाको रासोपा र यो पार्टीको भविष्य कसरी हेर्नु भएको छ त? यो रासोपाले चाहिँ अब हामी गणतन्त्र नै राजनीति गर्छौँ, राजसंस्थाको आन्दोलनमा अब उहाँलाई पत्र पनि काटियो रासोपा बालेन शाह लगायतलाई, उहाँहरू हामी आउँदैनौँ आन्दोलनमा भन्ने जवाफ फर्काउनु भयो। अब यही राजनीति गरेर रासोपा रवि लामिछानेले खोलेको पार्टीको भविष्य कहाँ पुग्ला?
होइन, अब त करेक्सन हुनु जरुरी छ। अब यही अब व्यवस्थामा अवस्था परिवर्तन त्यही स्लोगन लिएर अलिकति अब सायद मलाई लाग्छ रविजी अबको छुटेपछि उहाँ चाहिँ परिपक्व नेता बनेर छुट्नुहुन्छ। उहाँलाई चाहिँ एउटा अवसर पनि हो यो, मैले चाहिँ अवसर रूपमा पनि ल्याएको छु। उहाँले जसरी हल्का रूपमा चाहिँ उहाँले एचिभ गर्नुभयो नि, मलाई त्यो अलि भारी भयो हो।
तर भेट्न जानु भएको छैन रवि लामिछानेलाई?
म अहिले यो बुटो भैरवामा गएपछि छैन, हालाकि मैले निकितासँग चाहिँ कुरा भइरहेको छ तर गएको छैन। अब अहिले सुनेछु फेरि काठमाडौँतिर सरुवा गर्ने पनि सुनिन्छ।
हो हो,
अनि अब
उहाँहरूले त्यसको लागि पत्र लेख्नु भएको, तर प्रक्रिया पुरा भइसकेको छैन, राज्यले गर्न मानिराखेको छैन।
त्यही अब गृहमन्त्री नमाने भन्ने कुरा पनि हामीले आधा कता न्युजमा पढ्ने हो, तर त्यो चाहिँ भए तापनि होइन, राम्रो मान्छेले बार बार परीक्षा त दिनुपर्छ होइन।
हो
तर उहाँलाई एउटा अवसर पनि हो। यसपालि छुटिसकेपछि चाहिँ उहाँ पक्का लिडर भएर आउनुहुन्छ अनि बुझ्नुहुन्छ यहाँको मान्छेले बिरालो खेलायो त कसरी खेलायो मलाई होइन, मेरो भावनाको कसरी यो गरे भन्ने कुरो उहाँले बुझ्नु पनि हुन्छ होला। र हिजोको दिनमा चाहिँ उहाँले जुन सहज तरिकाले चाहिँ उहाँले चाहिँ त्यो प्राप्ति गर्नुभएको थियो, यो मलाई धेरै महँगो पऱ्यो भनेर अहिले उहाँले फिल गर्नुभयो होला। भविष्य नराम्रो देख्दिनँ मैले, किनभने उहाँ यदि उहाँको उद्देश्य क्लियर छ भने होइन, उहाँ पनि फेरि त्यही जाने, यही अब पुरानै प्रवृत्तिमा जाने, तानाशाही प्रवृत्तिमा जाने, तपाईँको चाहिँ अब पैसै कमाउने होइन, घुसै खाने, पैसै कमाउन आयो भने चाहिँ म चाहिँ यो विषयमा बोल्दिनँ होइन।
हजुर
देशमा परिवर्तन गर्न, अब देशको विकास गर्न, यो भ्रष्टाचारलाई अन्त्य गर्न म भिन्नै तरिकाले आएको, म भिन्नै मान्छे हो भनेर हो भने चाहिँ केही समय लाग्ला, तर भविष्य नै अन्यल छ भन्न चाहिँ मिल्दैन।
हजुर, अब बालेन शाहको कुरा गरौँ। बालेन शाह अहिले एक्लिँदै गएको र गणतन्त्रवादी नेताहरूले अथवा प्रधानमन्त्री जुनै बालेन शाहलाई चाहिँ सकाउनको लागि, कमजोर बनाउनको लागि विभिन्न अभिव्यक्ति पनि दिनुभएको छ। सामाजिक सञ्जाल पनि केही समय रङ्गियो। पछिल्लो समयमा बालेन शाह एक्लिँदै गएको विषय पनि चर्चामा छ। सुनिता डङ्गोलसँग अब अलिकति खटपट भएको विषय आइरहेको थियो, पछिल्लो समय फेरि मिल्यो, अब कार्यपालिका बैठक बोलाउने भन्ने कुरा पनि हामी सुन्दैछौँ। बालेन शाहले गणतन्त्रको चाहिँ मूल समारोह समितिको बैठकमा नगएर तिमीहरूको भ्रष्ट समितिको बैठकमा म आउँदिनँ पनि भन्नुभयो केही समय अगाडि। त्यसो हुँदा राजावादीहरूले के सोचेका थिए भने बालेन शाह कतै राजसंस्थाको पक्षमा आउने हुन् कि भन्ने आशा पनि गरेका थिए। बालेन शाहलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ पछिल्लो समयमा चाहिँ?
होइन, हाम्रो मेयर बालेन शाहज्यू पनि सुध्रिनु जरुरी छ। किनभने अब केपी शर्मा ओली कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँ अहिले सम्मानीय प्रधानमन्त्री पनि त हुनुहुन्छ नि।
हो
अनि कार्यक्रम बोलाइ नजाने, अब बरु त्यहाँ गएर आफ्नो छुट्टै विचार राख्न त पाइयो, उहाँको विचारमा सहमति नजनाउनु पाइयो, तर एउटा मेयर भएर सम्मानीय प्रधानमन्त्रीले बोलाउँदै नजानु भनेको त त्यो मजा पनि आएन।
हो
किन त्यो मैले भन्न विचार भिन्नै राख्न पाइन्छ, तर मैदानमा त जानु पऱ्यो नि, मैदानबाटै भाग्नु त मिलेन नि त।
हो
लड्ने भने त मैदानमा गएर हो नि त। अनि सबभन्दा अचम्म लाग्यो त उहाँ इजी एक्सेस छैन कि उहाँको, मैले सुनेको है।
हो, भेटघाट गर्न पाइँदैन।
भनेपछि त राजालाई भेट गर्न पाइन्छ यहाँ। अहिले मैले महाराजलाई भेट्न चाहेँ भने तुरन्तै भेट हुन्छ। भने अब उहाँ त पहिले एउटा मेयरै श्री 5 भने श्री 7 भएपछि त उहाँको फ्युचर कसरी भेट्ने? त्यस कारण उहाँ सुध्रिनु जरुरी छ। जनताले उहाँलाई अथाह माया गरेछ, कहिले अब राजा बिचरा राजाले के गरेको छैन, त्यो आन्दोलनको टिकट काट्दैछ, त्यस्तो हल्का त्यो उहाँले गरे हो कि उहाँको कर्मचारीले गरे हो त्यो मलाई थाहा भएन।
हो हो
तर पनि यस्तो हल्का त्यसले दीर्घकालीन असर पर्छ हेर्नुहोस्।
हो, पूर्वराज ज्ञानेन्द्र शाहलाई 7,93,000को उहाँले चिठी काट्नु, जरिमाना काट्नुभयो।
होइन, त्यो उहाँले चाहिँ अध्ययन नगरिकन त्यो हल्का चाहिँ एक्टिभिटीले उहाँलाई असर गर्ने कुरा हो। राजाले म आन्दोलन गर, नेपालीलाई मार, तोडफोड गर भनेको छ र कहीँ भनेको छ? प्रुफ चाहिँदैन। बरु उहाँहरूले चाहिँ जे पाए त्यही भनेको छ, त्यो प्रुफ छ बरु।
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
होइन, उहाँ त मलाई मनपर्छ। उहाँ एउटा चाहिँ म पनि हो, देश बनाउने हो भने श्रमदान गर्नुपर्छ भन्ने मेरो पनि विचार हो।
हजुर।
हरेक नेपालीले 2 वर्ष चाहिँ श्रमदान गर्नुपर्छ भन्ने म पनि हो। कुनै बेला रविजी पनि त्यही भन्नुहुन्थ्यो फेरि, तर त्यो अहिले बिर्सिनुभयो होला।
हो
म त उहिले भन्ने हो, यो देश बनाउन हरेक नागरिकले 2 वर्ष देशको लागि श्रमदान गर्नुपर्छ है भन्ने मान्छे एउटा श्रमिक हो उहाँ।
हो
उहाँ मेयर मलाई मनपर्छ हेर्नुहोस्। मलाई अहिले धेरै मेयर मध्येमा अहिले उहाँ बाटोतिर चाहिँ कटोर लगाएर हिँडिरहेको हुन्छ। नेता होस् कि जोसुकै होस्, चिया पसलमा भेट्नुपर्छ नेता भनेको।
हो
सरल चप्पल लाएर हिँड्ने नेपाली कुनै पनि नेताले तपाईँको चाहिँ 5 करोड 7 करोड गाडी चढ्ने कहाँबाट हैसियत छ? उहाँ त बाटो बाटोमा भेटिनुपर्छ। हामी जसरी भेटिन्छौँ नि, अझै हामी त पर्दामा देख्ने वाले हामी अहिले कम देखिन्छौँ, यहाँ बाटोमा देख्यो भने पर्दामा हेर्न नआउला भनेर। उहाँहरू त जनताले चुनेर पठाएको, उहाँ त सेवक हो, काम गर्न पठाएको। काम उहाँ पुग्ने बित्तिकै त गाडी वहीँ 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 5 करोड 7 करोडको गाडी ल्याउनुहोस्। त्यसकारण मलाई हर्क साम्पाङ मनपर्छ।
हजुर। अब हामी
मैले भेट्न पाएको छैन, तर उहाँ धेरै मध्ये मलाई बेस्ट लाग्छ, बेस्ट लाग्छ।
भेट्नु भएको छैन। अब हामी अन्तिममा छौँ रमेश उप्रेतीज्यू, धेरै हामीले चर्चा गऱ्यौँ। अन्तिममा म केही पात्रहरूको नाम लिन्छु, यहाँले कुन रूपमा चिन्नुहुन्छ सरस्वती संक्षेपमा भन्नुहोला।
हजुर,
राजा ज्ञानेन्द्र शाह।
बहुत शालीन मान्छे, देशलाई माया गर्ने, एउटा कवि, मित्रभाषी, शालीन। He is not a politician. म पोलिटिसियन होइन, म राजा हो। मलाई त्यो पोलिटिक्स गर्न आउँदैन। कहिलेकाहीँ सरकारलाई मैले धेरै एक दुईचोटि भने पनि छु, भेट्दा मैले भनेको छु, सरकार यो अलिकति उहाँको सल्लाहकार राम्रो भएन।
भेट्नु भएको छ यहाँले?
देशलाई माया गर्ने सल्लाहकार युथहरू पढे लेखे मान्छे चाहिन्छ। त्यही बुढापाका त्यो डेड स्पायर मान्छेहरूको वरिपरि राम्रो होइन भन्ने गर्छु, त्यही हो।
हजुर।
तर उहाँ बहुत जेन्टलम्यान।
वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली।
अब मैले धेरैचोटि नभनौँ, 5-7 चोटि भेटेको छु उहाँलाई पहिलेदेखि पनि। उहाँहरू 51 सालको चुनावमा पनि म चाहिँ विद्यार्थी थिएँ, त्यतिखेर अनिरास बिउ भन्ने पनि थियो, अहिले पनि छ। त्यसैले उसमा चाहिँ मैले चुनावमा बहुत खट्या पनि थिएँ। त्यतिखेरदेखि नै मैले उहाँलाई चिन्थेँ। उहाँहरू माधव कुमार नेपालहरू उहाँहरू त्यतिखेर चिन्थेँ। म चाहिँ विद्या भण्डारीको चुनावमा खटिरहेको थिएँ, मेरो भागमा त्यो परेको थियो।
हजुर।
अनि उहाँ एकदम चतुर मान्छे हो, क्लेभर। उहाँसँग कुरा गर्न सकिँदैन। उहाँले तुरुन्तै जवाफ दिन सक्नुहुन्छ। त्यो चाहिँ त्यो वाक्य कला चाहिँ बवाल हो त्यो। तर अनि योभन्दा पहिले जुन नाकाबन्दी गर्यो बवाल, आजकल चाहिँ खोइ के भएको हो है।
हो।
हामी त धेरै आशा गरेको, मैले त धेरैचोटि मिडिया पनि भनिरहेको छु, हामीले धेरै आशा गरेको प्रधानमन्त्री भनेर। मैले प्रधानमन्त्री हुने बित्तिकै लामो स्ट्याटस लेखेर फेसबुकमा, अहिले पनि मेरो वालमा गयो भने त्यो छ। मैले प्रधानमन्त्रीज्यू अब हिजो जे जे गर्नुभयो गर्नुभयो, प्लिज अब इतिहासै सम्झिने, आखिर मरेर लानु केही पनि छैन, इतिहासै सम्झिने, सधैँ तपाईँलाई भीमसेन थापा मतलब सधैँ सम्झिने खालको काम गर्नुहोस् है प्लिज।
हो।
यो पार्टीभन्दा यी सबैभन्दा माथि रहेर देशको प्रधानमन्त्री, देशको नेता भनेर एउटा यस्तो राजनेता जन्मिया थियो, यो काम गर्नुहोला भनेर भने पनि थिएँ, आशा पनि थियो। खोइ अब आजकल चाहिँ कामभन्दा पनि बढी अब के के भन्नुहुन्छ, मान्छेलाई चाहिँ बदलै लिनुहुन्छ। प्रधानमन्त्री भनेको त माफ दिने हो, सम्पूर्ण पावर उहीँको हातमा छ त, जनतालाई सताउने हो त, जनताको अभिभावक हो नि त। जनताले जे भने पनि म बाउ बने भने मेरो छोराले गाली गरे म बदला लिन्छु, छोरालाई, मेरो बच्चालाई बदला लिन्छु, म छोड्दैन बच्चाहरू यिनीहरू भन्छु नि त। हो त्यस गरी माफ दिनुपर्नेमा कसलाई के गरेछ त्यो चाहिँ अलिक दुःख लाग्छ मलाई, किन मनपर्ने मान्छे कुनै बेलामा।
हजुर। माओवादी अध्यक्ष प्रचण्ड।
अब मेरो व्यक्तिगत भेटघाट छैन, त्यसकारण बाहिरबाट चिनेर म चाहिँ उहाँको विचारमा चाहिँ उहाँको बारेमा बोल्न सक्दिनँ।
के लाग्छ उहाँको बारेमा दुई शब्दमा भन्नु पर्यो भने चाहिँ?
अब उहाँ पनि बोल्ने बवाल मान्छे हो है, गर्ने केही पनि होइन है। गर्ने भए त उहाँ दुईचोटि कतिचोटि प्रधानमन्त्री हुनुभयो।
हो।
उहाँले कहीँचोटि 10 वर्षमा यो देशलाई म सिङ्गापुर बनाउँछु पनि भन्नुभएको सुनेको थिएँ कहाँ एकचोटि। त्यसको अर्को दशमा त कहाँ संसारभरि कहाँ पुर्याउँछु भन्नुभयो। यस्तो हावा गफरी मान्छे हुनुहुन्छ। अनि अब यस्तो आन्दोलनको नेतृत्व गरेर कसरी आउनुभयो, आजसम्म के परिवर्तन भयो उहाँको? अब वरिपरि पासै आसेपासे परिवर्तन भयो होलान्, परिवार परिवर्तन भयो होला, उहाँको जीवनशैली परिवर्तन भयो होला होइन। तर देशमा त आम मान्छेको त केही परिवर्तन भएन। अनि फेरि राजा जस्तो अन्टसन्ट गाली गर्दै हिँड्नुहुन्छ। अचम्म लाग्छ कि मलाई यो किन त्यो कुर्सीमा भइजाल अरू के बोल्ने, त्यहाँबाट बाहिर निक्लिने बित्तिकै छटपटाट त्यस्तो किन हुन्छ? हालाकि मैले पर्सनल चिनेको छैन, मैले भेटेको छैन।
हजुर। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ?
अब मैले त शेरबहादुर देउवाजीलाई पनि एक दुईचोटि मैले यी तिनजना मध्ये सबभन्दा भेटेको केपी शर्मा ओली नै हो। शेरबहादुरजीसँग चाहिँ अब एकदमै काम गर्ने गट्स भएको जस्तो लाग्दैन मलाई। अहिले पनि उहाँ प्रधानमन्त्रीको लाइनमा सुनिन्छ, उहाँसँग टक्कै सफा आँखा बन्द गरेर यो देशलाई म आमूल परिवर्तन गर्छु भन्ने खालको चाहिँ त्यस्तो केही पनि छैन।
हो।
त्यसैबाट प्रधानमन्त्री बन्ने मात्रै हो, बन्नलाई बन्ने मात्रै हो। त्यस कारण अहिले पनि एउटा सुझाव हो, उहाँ प्रधानमन्त्री त्याग्नुहोस्, रिटायर हुनुहोस्, होइन युथलाई दिनुहोस्।
हजुर।
तपाईँ काङ्ग्रेसमै राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई दिनुहोस् न यार। कति राम्रो मान्छे हुनुहुन्छ त कङ्ग्रेसमा, मैले पनि 10जना नाम लिन्छु, उहाँलाई दिनुहोस् न।
हो।
तपाईँ त भइसक्नु 4 चोटि 5 किन बन्नुहुन्छ प्रधानमन्त्री यार? बेकार हिँड्नै तपाईँलाई गाह्रो छ, बोल्नै तपाईँलाई गाह्रो छ, रिटायर हुनुहोस् न यार। पैसा टन्न कमाइहाल्नुभयो, कमायो हो कि के गरे हो, तर पैसा छ, अरूलाई दिनुहोस्, काम गर्न दिनुहोस्, आफू हेर्नुहोस् न, आनन्द लाग्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी।
अब सुरुमा पहिलोचोटि चुनावमै म एकदम ज्यानै दिएर खटाएर जिताएको मान्छे हो। राजनीतिक भन्दा पनि उहाँ राष्ट्रपति साली नै हुनुहुन्छ। अनि अब एकजना लेडिज हो, लेडिज राष्ट्रपति।
तर उहाँ एमालेमा सक्रिय हुने, फेरि अध्यक्षमा आउने चर्चा छ।
अनि अब त्यो चर्चा हो कि साँच्चै हो त्यो त समयले बताउला। अब राष्ट्रपति भएको मान्छे फेरि प्रत्यक्ष उसमा चाहिँ पोलिटिक्समा आउनु मिल्छ मिल्दैन त्यो त संविधान थाहा भएन। आउँदा राम्रै होला, किनभने अब सायद अब त्यो एमालेमा एउटा लिड गर्ने मान्छे आएको थियो होला, त्यहाँ भएका मान्छेमा त्यो किसिमको कमान्डिङ छैन होला। अब मलाई चाहिँ त्यहाँ थिए, मलाई एकदम भीमरावल भन्ने मान्छे मन पर्थ्यो होइन।
हो।
अनि अब किन बर्खास्त गर्यो के हो त्यो मलाई थाहा भएन।
तर पार्टीले उहाँलाई बर्खास्त गर्यो, निकाल्यो।
तर उहाँ चाहिँ पढे लेखेको मान्छे अलिकति अबको सेकेन्ड चाहिँ उहाँ होला जस्तो लाग्थ्यो मलाई, तर उहाँ अहिले हुनु रहेछ। त्यो राजनीति म बुझ्दैन बुझ्दिनँ होइन, त्यस्तो राजनीति मलाई चाहे पनि छैन, बुझ्दैन बुझ्दिनँ। अब अहिले होइन, अब म पछि तपाईँ आउनुहोस् भनेर अब प्रधानमन्त्रीले पनि भने होला, त्यो पनि हुनसक्छ। यहाँ राजनीति जे पनि हुन्छ, तपाईँ हामी जुन बाहिर आवरण देख्छौँ नि भित्रमा त्यो हुँदैन।
हो।
यो यति मैले भन्न खोजेको, जुन हाम्रो बाहिर देखिन्छ भित्र त्यो हुँदैन।
हजुर।
हामी बाहिर बसेर आङ्कलन नगरौँ, हेरौँ के हुन्छ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा,
के बोल्नु उहाँको बारेमा? उहाँको
उहाँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धर्मपत्नी हुनुहुन्छ।
त्यति हो। एकदम म महिलालाई सम्मान गर्छु, म महिला हुनुहुन्छ अनि धेरैचोटि प्रधानमन्त्री बन्नुभएका कङ्ग्रेसका सभापतिका शेरबहादुर देउवाज्यूको धर्मपत्नी अर्धाङ्गिनी हुनुहुन्छ, त्यो हिसाबले सम्मान छ।
उहाँ भविष्यको महिला प्रधानमन्त्रीको नाममा चर्चा छ नि त।
बाँकी उहाँले यो देशलाई गर्नु केही योगदान गर्नुभएको छैन।
होइन, उहाँ महिला प्रधानमन्त्रीको चर्चामा हुनुहुन्छ अहिले भावी।
कहाँबाट? त्यही भएर त भन्दैछु यो समानुपातिक भने खारेज गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। जनताले नजिता मान्छे पनि नेता प्रधानमन्त्री हुनु पाइँदैन नि त। त्यसकारण यो मैले भनेको नि अहिले आवाज त त्यो उठ्यो नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर मैले भने होइन, जहाँ पनि त्यो भन्छ अहिले।
हो।
पछि त्यो होला ढिलो चाँडो 2-4 वर्षमा कहीँ न कहीँ त होला।
हालका राष्ट्रपति रामचन्द्र पौडेल।
सम्मान छ, राष्ट्रपति हुनुहुन्छ, अब बहुवृद्ध हुनुहुन्छ, अब उहाँलाई बिचरा त्यो फोटो देखाएको थिएँ, विनय पछाडिबाट आर्मीले टिवा दिनुभएको थियो। अब उहाँ धेरैचोटि 19-20 चोटि पनि सदनमा हारिरहनु भएको थियो। अहिले राष्ट्रपति हुनुहुन्छ, सम्मान छ, एजको हिसाबले पनि सम्मान छ, ब्राह्मण हुनुहुन्छ त्यो सम्मान छ, अनि राष्ट्रपति हुनुहुन्छ सम्मान छ, रेस्पेक्ट छ, त्यही हो।
हजुर।
अरू उहाँले के गर्ने हो र? केही पनि त के पावरै छैन, बस्ने हो, खाने हो, देशको ढुटी सिध्याउने हो। देशमा मैले भनेको केही परिवर्तन भएको छैन भने मान्नुहोस् न तपाईँ, यो गणतन्त्र लोकतन्त्र आएर खालि पार्टीतन्त्र लुटतन्त्र बाहेक अरू के आएको छैन यहाँ। यो आम मान्छेमा परिवर्तन के आएको छैन कि मान्छे यति फ्रस्ट्रेटेड छ नि, मैले बोल्नु परेको छ किनभने मलाई भनेको भने गर्छ मान्छेले, बोल्नुहोस् कि बोल्नुहोस् भनेर। मलाई रहर छैन, हालाकि म यस्तो टेलिभिजनमा पोलिटिकली कुरा गर्ने मान्छे होइन, तर बोल्नुहोस् भन्छ। त्यो आम मान्छेको फ्रस्ट्रेसन यति छ तपाईँको फ्रस्ट्रेसन कि धेरै मान्छे म सुसाइड गर्छु भन्छ, अनि त्यो पीडा खप्न नसकेर म यो यहाँ यसरी बोल्ने हो।
हो।
म त अहिले प्रधानमन्त्रीज्यूसँग भेटेँ भने म 1 घन्टा उहाँसँग अगाडि बोल्थेँ होला, यसरी यसरी बोल्थेँ होला।
पहिलो प्रश्न के गर्नुहुन्छ प्रधानमन्त्रीलाई भेट्नु भने?
त्यो त भेटे थाहा हुन्छ माहौल हेरेर, अब मान्छे धेरै छ भने त त्यो हिसाबले अर्कै तरिकाको कुरा गर्नु पर्ला।
तर तपाईँलाई सोध्न मन लागेको प्रश्न चाहिँ
मलाई धेरै यहाँबाट नभनौँ, किनभने मैले भेटेँ भनेर उहाँले चाहिँ अब उहाँले मलाई नाम लिएर रमेशजी भन्नुहुन्छ, उहाँलाई म गफ गरौँ भन्यो भने म धेरै त होइन, म आधा घन्टा उहाँसँग गफ गर्न रहर छ। उहाँले अझै मेरो 6, 5, 7वटा छ चाहिँ।
महत्त्वपूर्ण प्रश्न यहाँको के हो सोध्नै पर्ने?
अब त्यो अहिले यहाँ कार्यक्रममा
त्यसमध्ये सोध्न मिल्ने, हामीलाई भन्न मिल्ने कुनै प्रश्न?
अहिले भन्न मिल्दैन। मैले भनेँ भने त म त्यो कार्यक्रममा त्यहीँ गयो भने उहाँहरूसँग मैले भनेका कुरा सबै मिडियामा फेरि तपाईँलाई बोलाएर भनौँला। मनमा छ धेरै कुराहरू। देशको प्रधानमन्त्रीसँग चाहिँ मैले चिनेको हिसाबले मैले चिने पनि छु, भेटघाट धेरै भएको छ, मलाई गफ गर्नु मन छ। मैले अघि पनि भनिहालेँ नि, किन भन्ने धेरै प्रश्नहरू छ क्या, किन तपाईँ यस्तो भन्न मन छ।
हजुर हजुर, हस् उप्रेतीज्यू, समय र संवादलाई धन्यवाद।
नमस्कार।